Bing bing bam dum dum bam ba ba.
Hello and namaste, you watching Kantipur TV SD. This is me, Sandeep Chhetri, र कार्यक्रमको नाम you know this. This is What the Flop. All right, welcome to What the Flop. Thank you very much, ladies and gentlemen. Thank you. Thank you very, very much. दर्शकवृन्द, यो 21 गते एउटा दिन परेको रहेछ, अन्तर्राष्ट्रिय उड्डयन दिवस। यहाँ अन्तर्राष्ट्रिय उड्डयन दिवस। यो दिवसको बारेमा सुनिसकेपछि म विवश भएर तपाईँलाई एउटा कुरा भन्न बाध्य भएको छु कि हाम्रो देशको उड्डयनको अवस्था तपाईँलाई थाहा छ। यहाँ अब त मौसम बिस्तारै मतलब हुस्सु लाग्न थाल्छ। हुस्सु लागिसकेपछि प्लेन उड्दैन, उडेपछि झर्दैन, मतलब ल्यान्ड त हुन्छ, we are safe, तर धेरै समय लाएर ल्यान्ड हुन्छ र प्लेन उड्छ कि उड्दैन भन्न सकिँदैन। डिले डिले डिलेड डिले हुन्छ। यस्तो लाग्छ कि कुर्दा कुर्दै तपाईँ बुढो हुनुहुन्छ। दिन रातमा, रात फेरि दिनमा, दिन हप्तामा, हप्ता महिनामा, महिना वर्षमा जस्तो लाग्छ परिवर्तित भएको, तर प्लेन उड्दैन। मतलब त्यो बेलामा बरु चङ्गा उड्छ, चरा उड्छ, सब चिज उड्छ, तर प्लेन उड्दैन। यात्रु महानुभावहरू, तपाईँहरू उड्ने भनेको प्लेन अब उड्दैन त के गुडेर पुऱ्याउँछ? यात्रु महानुभावहरू, यो इन्फर्मेसन बरु पहिल्यै दिइदिनुहोस्। यात्रु महानुभावहरू, अब तपाईँ प्लेनमा चढ्न आउँदाखेरि 3-4 दिनको खाना, एउटा स्लिपिङ ब्याग अनि आफूलाई सजिलो हुने लुगा फाटो, राति सुत्दाखेरि चाहिने लुगा फाटो लिएर आउनुहोला। हामी सुत्ने प्यासेजको व्यवस्था मिलाइदिन सक्छौँ, किनकि प्लेन उड्छ उड्दैन हामी भन्न सक्दैनौँ। तपाईँ गएर सोध्नुहोस् कि why this plane is delayed man, why? उहाँहरूको एउटा जवाफ हुन्छ, वेदर, मौसम खराब भएर सर। अर्को एकदम रेडिमेड जवाब छ, ट्राफिक। ट्राफिक हो सर। यार एयर ट्राफिक पनि यति हुन्छ? प्लेनमा उड्दा उड्दै एउटा पाइलटले अर्को पाइलटलाई सोधिरहेको हुन्छ, ए त कति भयो उडेको? त्यसले भन्छ, ए 1.5 घन्टा भयो, 1.5 घन्टा। पहिला म ओर्लिन्छु यार, एकदम गाह्रो भइसक्यो, गाह्रो भइसक्यो। न मैले चाहिएको छैन होला, मलाई कति गाह्रो भएको छ। त मलाई पहिला म उडेको, अब उडेको उडै छु, कहिले झर्छु थाहा छैन। This is the real problem. And is this a real problem? Traffic. Visit Nepal 2020 भन्दैछौँ। सोच्नुहोस्, कोही विदेशी आयो, आएर 15 मिनटको फ्लाइटमा 45 मिनट उड्नु पर्यो भने के होला? त्यसलाई त हामी भन्न सक्छौँ कि this is our hospitality man, like we charge only for 15 minutes and we make you fly for 45 minutes. This is our hospitality. Are you going to say that? So let's think of it. Let's think of it. Plane मान्छे रहरले मात्रै चढ्दैन, कि रहरले चढ्छ कि एकदम अर्जेन्सी भएर बाध्यताले चढ्छ, करले चढ्छ। सो त्यो रहर र कर दुइटालाई सम्बोधित होस्। यो अन्तर्राष्ट्रिय उद्यान दिवसको दिनमा म यही भन्न चाहन्छु, प्लिज प्लेन उडोस्, उडेको प्लेन टाइममा अवतरण गरोस्, नझरोस्। Alright, on this note, I seriously want to go for a first commercial break, man. So let's go, make some money. We'll be back. Hello and welcome back to What the Flop. All right, welcome back to What the Flop. All right, ladies and gentlemen, time for... Yeah, man.
Stories. Those are the fill up, but importantly, very interesting story. Take it seriously, man. Yeah, it's fun. Though it's fun, take it seriously. Let's go. Hello and welcome to What the Flop Stories. Let's begin with top story. दर्शकवृन्द, जेलमा मानिस परिसकेपछि बाहिर निस्किने भनेको उसको जेल अवधि यानि कि म्याद सकिसकेपछि निस्किने हो, वा अति काम जरुरी पर्यो भने प्रहरीको कडा निगरानीमा निस्किनु पर्ने हो। कैदीहरू सैर सपाटाको निमित्त बाहिर निस्केको खबर तपाईँले सुन्नुभएको छैन भने अब सुन्नुहोस्। नक्खु कारागार, जहाँ ठुला ठुला अपराधीहरू, अपराधसँग संलग्न मानिसहरू राखिन्छ, त्यहाँ कैदीहरू आफ्नो गर्लफ्रेन्डसँग भेट्नको निमित्त डेटिङ जान्छ। सिरियस कैदीहरू। See, this is the love sign. And we're not talking about any Valentine's Day. It happens in Nakhu कारागार। कारागारभित्र कैद भुक्तानी गरिरहेका व्यक्ति बाहिर निस्किन मिल्दैन। कामले निस्किने परे पनि सुरक्षाकर्मीको कडा निगरानी हुन्छ। तर नक्खु कारागारका चौकीदार सन्तोष गुरुङ कारागारबाट सजिलै निस्किएर डेटिङ समेत जाने गरेको पाइएको छ। आखिर कसले गर्दा यस्तो भएको हो? Who's doing this? पर्खाल नागेर गएको होइन, भ्वाङ पारेर गएको होइन, सुरुङ बनाएर गएको होइन, झ्याल निकालेर ढोका फोडेर गएको होइन। कसले पठायो त? कसले? को हो त्यो जसले उहाँलाई घुम्न पठायो? तर उनको हरकतबारे सुरक्षाकर्मी र जेलर अनभिज्ञता भएको जनाउँछन्। ओके, आखिर को हो त्यो? मलाई लाग्छ प्रहरीको पनि मन हुन्छ र माया प्रेम भनिसकेपछि उहाँहरू पनि पग्लिन सक्नुहुन्छ। त्यसकारण सन्तोष गुरुङजी जो कैदीको चौकीदार हुनुहुन्छ, उहाँको दुःख देख्न सक्नु भएन होला, त्यही भएर प्रहरीले पठाइदिनु भयो, जा एकचोटि टाइट हक गरेर आइज, जा जा। ओके, तर सुरक्षाकर्मी र जेलर अनभिज्ञ हुनुहुन्छ। छुट्टै बाटो बनाएको छ क्या जाने? Look what's happening. Sir, हेरौँ है के भइरहेछ, हामी त हेरिरहन्छौँ र भनिरहन्छौँ। सत्य सेवा सुरक्षणमको नारासहित शान्ति सुरक्षामा खटिने नेपाल प्रहरीभित्र जागिर छोड्नेको लर्को लाग्न थालेको छ। 24 घन्टे ड्युटीबाट पेट पाल्न मुस्किल भएपछि देशका सुरक्षा अङ्गभित्र मात्र होइन, निजामती सेवा कर्मचारीहरू पनि स्थानीय जागिर छोडेर भन्न थालेका छन् कि साफ कतारको भिसा लाग्यो, हबीबी केफालक सदिक कुल्लु तमाम भन्दै राजीनामा स्वीकृत गराउन आउनुहुन्छ। यस काम गरिसकेपछि माम त खानु पर्यो, आफूले मात्र होइन सब परिवारले माम खानु पर्यो। बेसिक रिक्वायरमेन्ट हुन्छ के जिन्दगीमा, बेसिक आधारभूत आवश्यकता त्यो कामले पुरा गरिदिनुपर्छ जस्तो मलाई लाग्छ। त्यसकारण प्लिज जस जसले काम गर्नुभएको छ उहाँहरूको मनोबल गिर्ने काम नहोस्, मनोबल उच्च पार्ने काम होस्। र भोको पेटले अरू केही देख्दैन, जागिर त के देखोस्, जाने। Okay, so let's think of it. युवाहरू गइरहेथे, काम नपाएका बेरोजगार युवाहरू गइरहेथे, त्यो आफैमा एउटा चिन्ताजनक कुरा थियो भने जागिर पाएका मानिसहरू पनि जाँदैछन्। के भइरहेछ यो? Let's think of it. Nepal सरकारले नेपाल खाद्य संस्थान मार्फत दुर्गम गाउँमा पठाएको खाद्यान्न बीच बाटोमै हराउने गरेको पाइएको छ। चामल सरकारले पठाइरहेछ, जुन गाउँको लागि हो त्यो गाउँसम्म पुग्दैन। समस्या हाम्रो नेपालको त्यही हो कि जसको लागि पठाइएको त्यसको लागि त्यो चिज हुँदैन, त्यसले पाउँदैन, त्यो अन्त कतै जान्छ। अरे बाबा चुइन्छ कहाँ? गाउँमा पुग्दैन सहुलियत दरको चामल, त्यो जान्छ कहाँ? बिच बाटोमै हराउँछ, गायब हुन्छ।
कि अदृश्य शक्ति आउँछ जसले त्यसलाई खोसेर लैजान्छ। Please यार, I think this is not fair कि जसको लागि भनेको हो त्यसैले पाउनुपर्छ। यसरी सहुलियत दरमा चामल खानेहरूको हक जसले खोसेको छ त्यसले खाएको चामल त ऊ भइहालोस्। ल यहीँबाट भन्ने मैले। What else I can say? बर्खास्त मन्त्रीले भेटेनन् डेरा, मन्त्री क्वार्टरमा पोका पन्तरा कुर्दै। लालबाबु भन्छन् सहयोग गर्न सक्नुहुन्छ भने गरिदिनुहोस्, डेरा पाइरहेछ। जो मन्त्री क्वार्टरबाट निस्किनु भयो, हालत खराब छ नि, अब डेरा कहाँ खोज्ने हो भनेर आफत परिरहेछ, अप्ठ्यारो भएछ के। यस गाह्रो छ नि। तर एउटा कुरो, यो मन्त्री पद बडा मतलब हुन्छ नि, बडा गाह्रो हो। 84 व्यञ्जन खाना खाइरहेको मान्छेलाई 83 व्यञ्जन खुवाउँदा त गाह्रो हुन्छ भने 84 व्यञ्जन खाइरहेको मान्छेलाई एक व्यञ्जन दिँदाखेरि कस्तो हुन्छ होला? So please think of it. So पदमा हुँदाखेरि जसले पनि हाई हाई, पद छैन भने सबले भन्छन् bye bye. Think of it. Right, bye bye भनिसकेपछि भने हामीले यस what the flop स्टोरीबाट भने बिदा मागेर जानुपर्ने बेला भइसकेको छ। Next week we'll be back with another story. Till then, you do take care of yourself. Keep on watching Kantipur TV HD. Take care. Bye bye. ए साँच्ची यो मन्त्रीहरूको पद खुस्किएपछि कि कोठा पाउँदैन क्या? पत्याउँदैन होइन, त्यो मन्त्री हुँदैन कसैले पत्याउँदैन। Okay, anyway, take care. Bye. All right, ladies and gentlemen, after the What the Flop story, we have another story. This is Nepal 2020 भनेर हामी मानिसहरू भित्राउने कोसिस गरिरहेका छौँ। या सो उहाँहरू आउनु पनि हुन्छ, because Nepal मात्र राम्रो छैन, नेपाल जति राम्रो छ नि, नेपालमा बस्ने नेपालीहरू अझ बढी राम्रो हुन्छ। Seriously, I seriously believe this कि नेपालका नेपालीहरू जतिको राम्रो मानिस यो संसारमै पाउन गाह्रो छ। या तर you know what, Nepal यति राम्रो छ तर बाध्यता छ विदेशी। कुनै समय हामी एउटा देशलाई सहयोग गर्थ्यौँ अरे कोरिया, आजकल त्यो कोरिया जानको निमित्त चिट्ठा हाल्नुपर्छ, लाइनमा बस्दाखेरि पुलिसको डन्डा खानुपर्छ, त्यसपछि पास होस् नहोस् थाहा छैन, हुन्छ हुँदैन थाहा छैन, मिल्छ मिल्दैन थाहा छैन। कोरिया पुगिसकेपछि म्यान गड टफ there. तर त्यहीँ जाने मान्छे हतारिएका छन्, विशेष पूजा लगाइरहेका छन्। कस्तो किसिमको पूजा हेरौँ। हाङ्गुक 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 भने चाहिँ फेरि कोरिया भयो है। हाङ्गुक हाङ्गुक भनौँ सबैले। हाङ्गुक। तेरोमा गु बढी आयो बाबु। हाङ्गुक हाङ्गुक चाहियो बाबु। हाङ्गुक हाङ्गुक नम हाङ्गुक जय हाङ्गुक खाम्छ नि दा, सबैले भनौँ। ननिदाइकन भन्न खाम्सा निदा। भगवानलाई सम्झेर सबैजनाले खाम्सा निदा भनौँ।
감사합니다.
लु यो प्लेनको आवाज सुनिरहेको छ तिमीहरूले? यस्तै प्लेन चढेर सरर जाने हो। खाम्सा निदा।
감사합니다.
ए भगवान खाम्सा निदा।
ए भगवान 감사합니다.
अनि हाँस्यो,
아니 하시오.
अनि हाँस्यो,
아니 하시오.
यसले त पानी हाँस हो भने जस्तो सुन्यो। अनि हाँस्यो भन्न,
यसले ए मैले त आनी हाँस्यो नि भने।
अनि हाँस्यो, अनि हाँस्यो, ल धुपियाँ हो, धुपियाँ हो।
आनी हाँस्यो, आनी हाँस्यो। के भने गुरुजी यो?
कोरिया जानु छ, धुपियाँ हो भने थाहा छैन, धुप बालाउँ भनेको धुपियाँ हो, धुपियाँ हो।
ए
जोडेर जोडेर बाल यो कोरिया सबै फेरि त्यो नर्थ र साउथ दुइटै जोड्छ, त्यो अलि मिलाएर।
नर्थ र साउथ मिल्नु हुँदैन, फेरि त्यहाँ किमजोङ आइसक्छ। धुप्याउ धुप्याउ। ल ये परमेश्वर, ल ल आफ्ना आफ्ना समस्या भनौँ है। ल के छ सबै चिज भनौँ, मन खोलेर भनौँ। खाम्सा नि त
3 वर्ष भइसक्यो गुरुबा कोरियन जस्तो भएर हिँडेको। लौ न गुरुबा, यसपालि त जसरी भए पनि छिराइदिनु पर्यो।
कहाँ?
कोरिया।
ए कोरियामा बाबु म तिमीलाई यसरी छिराउँछु, तिमी निक्लिँदाखेरि अजङ्ग भएर मजाले पैसा कमाएर घचक्क परेर निक्लिन्छौ है त, है त।
हजुर वाह वाह हजुर
ल ल ल ल ल ल अरू अरू
लौ न गुरुबा, म त इपिएसमा 3 पटक फेल भइसकेँ, यो पालि त जसरी नै उत्कृष्ट नतिजा ल्याउनु पर्यो गुरुबा।
त्यसको लागि चाहिँ के गर्नु पर्यो भने तपाईँको यो नाकमा पिठो हाल्ने, पानीमा डुबाउने, त्यसरी ठ्याक्क नाक डुबाउँदाखेरि माछा ट्याप्पै समात्यो, किनभने बल्छी जस्तो नाक छ, त्यसरी समात्यो भने तपाईँको नम्बर पनि राम्रो आउँछ, सबै राम्रो हुन्छ।
हो र गुरु? हस्।
बाबुलाई के भन्नुभयो?
गुरुबा मलाई त कोरियामा राम्रो पैसा पाउने ठाउँमा हालिदिनु पर्यो गुरुबा।
म त राम्रो राम्रो केटी भन्नु, राम्रो के राम्रो पैसा भने के भयो? राम्रो पैसा भने फेरि थोरै पैसा देला भने चिटिक्क परेको नयाँ नयाँ नोट दिएर थोरै दियो भने आपत हुन्छ, त्यही भएर धेरै पैसा आउने भन्नुभयो, धेरै पैसा खाम्सा निदा भन्नु पऱ्यो।
हस् धेरै पैसा आउने गुरुबा, धेरै पैसा। खाम्सा नि
ल ल ल बाबु के हो भन्छ, के हो
गुरुबा मलाई साह्रै गाह्रो भएको छ।
के कब्जियत भयो क्या?
होइन गुरुबा,
अनि किन त्यो त कब्जियत भयो अनुहार जस्तो लाएर भएको, म छु नि बाबु। ल भन्छ के भयो?
गुरुबा एउटा सानो व्यापार गरेँ त्यो पनि डुब्यो। एउटा सडकमा यसो शान्तिले यसो काम गरेर बसेको थिएँ, नहर प्रहरीले लडेर हैरान।
ए दौडे दौडे, त्यसमा त आयो भन्ने बित्तिकै आफू गयो हुनुपर्छ नि।
अनि हजुर मलाई त्यो हजुर उहाँबाट आयो भन्ने बित्तिकै दौडिहाल्नु पर्ने हजुर।
ठिक छ ठिक छ बाबु। ल
ल म त अहिले पालि जसरी पनि कोरिया नगई भएन, कोरिया जाने
कोरिया जाने? ल पखै गाह्रो छ गाह्रो छ। ल खाम्सा निदा सबैले भनौँ।
खामसा नि
खाम्सा नि
ल कति दिनको लागि तयार भयो तँलाई भिसा? कति दिनको भन्नु त, यो हिसाब गर्नु पऱ्यो, कति दिनको?
ए भिजा त एक दिनको भए भइगयो नि, फर्केर कसलाई आउनु परेको छ र?
ल ठिक छ, यो ठिक छ, स्टाइल ठिक छ तेरो, एक दिनको भए पनि म मिलाउँछु। ल ल दुईवटा ग्ल्यामरहरू ल भन बाबु, के हो तिमीहरूलाई, के हो इच्छा, ल भन।
हजुर
गुरुबा हामीलाई चाहिँ जसरी भए पनि कोरिया पठाइदिनै पर्यो। हामी त गाना पनि कोरियनै सुन्छौँ,
खाना पनि कोरियनै खान्छौँ, फेसन पनि कोरियन जस्तै गर्छौँ,
फिल्म पनि कोरियनै हेर्छौँ, लुगा पनि कोरियनकै लाउँछौँ।
हिरो पनि कोरियनै मनपर्छ।
लौ न गुरुबा, बिन्ती, हामीलाई चाहिँ कोरिया जसरी नै पठाइदिनु पर्यो।
ल ल ल तिमीहरूको लागि नेपालमा केही पनि रहन्छ। ल मैले बुझिसकेँ, तिमीहरू जस्तो केटीहरू चट्ट लाएर कस्तो भने यिनीहरू चाहिँ कस्तो हुन् बाबु भने कोरियन फिल्म हेर्दाखेरि पनि टेनिस हेरे जस्तो गरेर हेर्छन्, दुःख गर्छन्, तल माथि हेरेर बुझ्दैनन्, तल पढ्छन्। यिनीहरूलाई कोरिया पठाउनुपर्छ। ल तिमीहरू जान्छ। हे परमेश्वर खाम्सानी सबैको कोरिया जाने सपना पुरा होस्। त्यहाँ गएर सबैले राम्रा राम्रा चिटिक्क परेको घरमा राम्रो रेस्टुरेन्टमा सट्ट लाएर जे भए पनि काम गर्न पाओस्, होइन आफ्नो जिन्दगी राम्रोसँग सबैको सुध्रियोस्। ए हाङ्गुक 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 जय हाङ्गुक। सबैजना नेपालीहरू जति पनि युवा शक्ति छन् यिनीहरूलाई कोरिया जाने शक्ति देऊ भगवान। हाङ्गुक हे परमेश्वर खाम्सा निदा, ए खाम्सा निदा, यी युवाहरूलाई सुरुदेखि नै तिमीले हेरविचार गर प्रभु, सुरुदेखि नै हेरविचार गर। लाम बस्दाखेरि यिनीहरूलाई कहिले पनि दुःख नहोस्, पुलिसको लाठीले छुँदा पनि नछोस्। कोरियामा गएपछि राम्रो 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 रेस्टुरेन्ट, राम्रो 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 मलमा जस्तै सुकै भए पनि काम चाहिँ पाओस् भगवान्, राम्रो पैसा कमाउन पाओस्। जहाँ हाङ्गोक खाम्सानी त नेपालमा व्यापार गर्न खोजेका तर व्यापार सफल नभएर दुःख पाएका, यहाँ केही गर्न नसकेका, ठुलो तिघ्रा पल्टाएर घरमा बसेर मजाले भात खान खोजेका तर त्यहाँ गएर जति भए पनि मेहनत गर्न खोजेका यी युवा, यहाँ पढाइमा फेल भएका त्यहाँ गएर के के नगर्छु भन्ने ठानेका यी यहाँको पैसालाई पैसा नगर्ने र त्यहाँका राम्रा पैसा खोज्ने यी युवा, नेपाली खाना समेत मन नपर्ने, नेपाली हिरो गाना पनि मन नपर्ने, सबै Korean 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 भन्ने यी अलिअलि कोरियन जस्तै देखिने यी सबैका इच्छा पुरा होस्। सबैजनाले भनौँ खामसा निदा,
감사합니다.
खामसा निदा।
감사합니다.
अब चाहिँ सबैजना मिलेर एउटा प्रमुख मन्त्र जप्नुपर्छ। त्यो जपिसकेको 6 घन्टाभित्रमा सबै मनोकामना पुरा हुन्छ है त। ल सबैजना उठौँ त, ल उठौँ। उफ, ल सबैजना मान्छेहरू, सबैजनाहरू, तपाईँहरू जो जो कोरिया जान चाहनुहुन्छ पहिला हात जोड्नुहोस्। ल खामसा निदा भन्नुहोस्।
감사합니다.
अब हात यस्तो राख्नुहोस्, एउटा हात यस्तो राख्नुहोस्। यो मुख्य मन्त्र हो है। यो सबै जपिसकेपछि कोरिया त 3 घन्टाभित्रमा यो रिजल्ट आउँछ। ठ्याक्कै हात मिलाएर है त। ल देब्रे हात हो, देब्रे हात, देब्रे हात, देब्रे हात, देब्रे हात, देब्रे, मिलेन मिलेन मिलेन, देब्रे हात, देब्रे हात, देब्रे। रेडी? ओपन भन्नुहोस्।
Open.
Open, Open भन्दै दाहिने हल्लाउने।
Open.
Open, open, Gangnam Style, Open Gangnam Style, Open Gangnam Style, Hi hi hi, open Gangnam 감사합니다।
Open. Open. Gangnam Style. Open Gangnam Style. Open Gangnam Style. Hi hi Open Gangnam Style. 감사합니다.
अब आयो, अब आयो, अब आयो, सबैको आयो। ल ल ल ल ल ल ल, त्यहाँबाट फेरि त्यहाँ गएपछि चाहिँ आइफोन साइफोन यता सम्झिन्छ त्यहाँ।
हस् गुरु।
घडी घडी है, ल ल सबै कोरियन ड्रेस है, एउटा कपाल पनि।
हस्, हुन्छ।
ल ल ल ल। Alright, ladies and gentlemen, यो पूजा पाठको कुरा गरिसकेपछि भने मलाई विश्राम चाहिएको छ। दोस्रो व्यापारिक विश्रामतिर जाँदैछौँ, कहीँ नजानु होला, हामी उपस्थित भइहाल्छौँ एकैछिन, because there is lot more when we come back. Hello, welcome back to What the Flub. All right, welcome back to What the Flub. Thank you very much, ladies and gentlemen. Tonight we do have one very, very special guest. Yes, ladies and gentlemen. को हुनुहुन्छ उहाँ? भेटिहालौँ। Hello and namaste. You are watching Kantipur TV HD. कार्यक्रमको नाम What the Flub. हाम्रो नाम मिठाईलाल। तर आज मिठाईलालको मिठाई त्यति बिक्नेवाला छैन, हामी थाहा भइसक्यो। आज हाम्रो जुन गेस्ट आउनुभएछ त्यो अच्छा अच्छाको बारेमा सच्चा सच्चा कुरा गर्नुहुन्छ। हाम्रो दाजु हुनुहुन्छ, सिनियर मान्छे हुनुहुन्छ, कलाकार हुनुहुन्छ, के भन्ने। शैलेन्द्र सिंह खोला सर, सर स्वागत छ। सर एकचोटि यस्तो गर्नुपर्छ, ठोकाइदिनु हिलाइदिनु। सरले पुरा हिलाउनु भएछ यो।
हजुर,
सर आराम?
आराम छ।
सर धेरै आराम देखिरहनु भएछ सर, मतलब भित्रभित्र सिक्स प्याक बनाइरहनु भएछ जस्तो लागिरहेछ मलाई। यो के हो यो?
यो चाहिँ म हालसालै मैले एकजना नेपालको चर्चित नायक महानायक राजेश हमालजीसँग सङ्गत गर्न पाएको थिएँ। अनि उहाँसँग मेरो करिब करिब एक महिनाको भ्रमणमा उहाँले मलाई थ्योरी पनि धेरै सिकाउनु भयो, अनि त्यसपछि जीवनशैली सिकाउनु भयो, अनि त्यसपछि प्र्याक्टिकल पनि अलिअलि सिकाउनु भयो। खाने त्यो जीवनशैलीभित्र पर्छ त्यो। अनि त्यसले गर्दा उहाँ अनि एउटा सिद्धान्त बनाएँ मैले, चाची र आची नखाने।
चाची र
आची चामल चिनी आलु चिल्लो
ए चाची र आची यो बाबाले भन्नुभएछ, राजेश बाबा।
नखाने। उहाँले खाने पद्धति मात्रै सिकाउनु भयो, त्यसलाई चाहिँ मैले सिद्धान्त बनाएँ।
तर त्यसलाई सिद्धान्त तपाईँले बनाइदिनु त्यो
अनि त्यो गरेको उहाँसँग मेरो एक महिनाको भ्रमणमा मैले करिब उहाँले हामी 2 महिनाभित्र 9 किलो घटाएँ मैले। अहिले म 12 किलो घटेको छु पहिलाको वेटबाट।
2 मिनट
मलाई लुगा के पनि फिट हुँदैन पहिलाको। अब म चाहिँ नि कतै जान पऱ्यो भने जम्मा 2 जोड मात्रै लुगा छ।
सर सिद्धान्तमा क्या चाची र
आची नखाने
बस चाची र आची नखाऊ बाबु। चाची मतलब चा मतलब चामल, ची मतलब चिनी, आ मतलब आलु, ची फेरि आयो भने चिल्लो है सर।
एकदम।
चाची र आची त्यो त हाम्रो सिद्धान्त भएछ र चाची त हाम्रो जो काकेलाई भन्छ। अच्छा आची त ठिकै छ, सबको हुन्छ। ओ तर भेरी फिट देखिनु सर, बडा गजबको। यो मतलब यो एक महिनाको दौरानमा तपाईँ बस्नुभयो, सङ्गत भयो, ध्यान भयो, सब भयो, तपाईँ सिद्धान्त निकालिदिनु भयो।
हजुर,
यो सर तपाईँ निकाल्नमा बडा च्याम्पियन हुनुहुन्छ सर।
सर के केमा के के निकालिदिनुहुन्छ सर? यो सर मैले तपाईँको यो व्यङ्ग्यात्मक जुन मलाई के लाग्छ सर, अहिले को साथीहरू हुनुहुन्छ ऱ्याप स्याप गर्नुहुन्छ क्या, त्यो ऱ्याप त तपाईँ जमानादेखि गरिरहनु भएको थियो जस्तो लाग्छ मलाई त। नेपालमा त तपाईँ व्यङ्ग्यात्मक हिसाबले त ऱ्याप गर्ने त मलाई लाग्छ तपाईँ मान्छे होला।
अब मैले चाहिँ त्यो बेलामा अब त्यो संस्कृतको श्लोकहरूलाई प्यारोडी शैलीमा बनाएर सङ्कल्प जस्तो हरिओम तस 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 विष्णु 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 फलानु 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 एकै ठाउँमा मिस्नु, त्यसपछि यस्तो झिक्नु, त्यसपछि यस्तो झिक्नु, त्यसपछि आफू मात्रै बसेर घिच्नु, यस्तो यस्तो किसिमको चाहिँ पहिलादेखि मैले रसरङ भनेको यो चाहिँ 2037-38 सालतिर होला मैले गरेको,
2000
37-38 साल
रे बाबु, जुन त्यो क्यामेरा चलाइरहेछस् नि, त्यो क्यामेराको लेन्सले पनि भेटाउने नठाउँमा थिएछ त जब सरले काम सुरु गरिसक्नु भएको थियो, त्यो राम्रोसँग खिच। त्यो बिचरा जन्मिएको थियो, हामीभन्दा धेरै जन्मिएको थिएन सर हजुरले गर्दाखेरि। ओह सर कति साल भयो यो सर यो यही चिजमा लागिरहनु भएको?
म लागेको 37 सालबाट म नाटकमा लागेको, कवितामा लागेको 2036 सालबाट।
बस अझ कवितामा तपाईँ अझ अगाडिदेखि लागिरहनु।
अनि अझ अगाडि हो 36 सालमा जब विद्यार्थी आन्दोलन भयो त्यो बेलामा सडक कविता क्रान्ति भन्ने एउटा क्रान्ति चलेको थियो। त्यो क्रान्तिमा म स्कुलबाट हाई स्कुल लेभलको बच्चा भाग लिन जान्थेँ र अहिलेका चाहिँ चर्चित कविहरू त्यहाँ चाहिँ नि स्थापित कविहरूले कविता भन्नुहुन्थ्यो। त्यहाँ चाहिँ म सानो भए पनि भाग लिन जाने अनि आफ्नै पाराको कविता भन्थेँ।
है गजब।
त्यहाँबाट उहाँहरूले हौसला दिनुभएपछि मलाई चाहिँ नि अलिक कविता लेख्ने जोस जाँगर भयो। त्यसपछि मलाई प्रज्ञा प्रतिष्ठानमा नाटक हुन्छ भन्ने थाहा भयो। त्यो बेलामा त यस्तो मिडियाहरू टिभीहरू थिएन। अनि त्यहाँको रङ्गमञ्चमा नाटकको तालिम लिन गएँ। तालिम लिन गएपछि अनि म
सर त्यो बेलाको कलाकार हुनुहुन्थ्यो जब टिभी थिएन।
थिएन,
सर त्यो बेलाको कलाकार हुनुहुन्छ जहाँ त मोबाइल त थिँदै थिएन।
मोबाइल त थिएन।
सर त्यो बेलाको कलाकार हुनुहुन्छ जहाँ इन्टरनेटको कुरै थिएन। गजब हो।
विज्ञानले के ल्याइदियो के ल्याइदियो,
आहा आहा सर जय होस् जय होस् जय जय होस् जय होस् जय।
हेर्नुहोस्, विज्ञानले के ल्याइदियो के ल्याइदियो, यो मोबाइल भन्ने यन्त्रले सबैको काम खोसेर खाइदियो। अब झट्ट हेर्दा सानो छ है, झट्ट हेर्दा सानो छ, काममा सबैको सेखी झारिदिने मोबाइल र मोदी उस्तै लाग्छ मलाई, आफ्नो उदय भएपछि अर्काको सत्यानाश पारिदिने। पहिला कम्पनीले मोबाइल बिकाउँछ, त्यसपछि के गर्नुपर्छ, मोबाइल आफैले सिकाउँछ।
क्या बात, वाह वाह,
हामी नेपालीको आय स्रोत कति? 10वटा कोर्सको किताब किन्नु पर्यो भने 2टा किन्छन्, बाँकी लाइब्रेरीबाट लिन्छन्। खल्तीमा 80,000को मोबाइल हालेर हिँड्छन्।
क्या बात हो।
अनि घरको बैठकमा 7जना परिवार बस्या हुन्छ, सबैको हातमा मोबाइल हुन्छ,
7जना परिवार बसेको हुन्छ, सबैको मोबाइल हातमा मोबाइल हुन्छ, कोही कोहीसँग बोल्दैन।
सबैको हातमा, कोही कोहीसँग बोल्दैन। भित्तामा 42 इन्चको टिभी सजाएर राखेको छ, कसैले पनि टिभी खोल्दैन।
क्या बात है। ओहो
अनि लाइन लाइन फोन, त्यो कस्तो दुःख पाएको छ हेर्नुहोस्।
ल्यान्डलाइन फोन।
लाइन लाइन फोन रुमालले छोपेको छ, त्यसमा एक घन्टी पनि आउँदैन। क्यासेटको बिजोग हेर्नुहोस्, साङ्लाले गुण लगाइसक्यो, त्यसमा त त्यो त साङ्लाले फुल पारिसक्यो, क्यामेराले दसैँमा समेत फोटो खिच्न पाउँदैन।
या क्या बात, वाह,
घरमा हुलाकी आउँदैन, ढोकाबाट कसैले पत्रिका फाल्दैन, भित्ताको घडीमा माउसुलीले फुल पारेको छ, कसैले ब्याट्री किनेर हाल्दैन।
आहा आहा, यस मोबाइल,
हेर्नुहोस् मोबाइलले कति खोसेको छ।
वाह,
बच्चाले पुतली खेल्दैन, ऱ्याम्स है, बच्चाले पुतली खेल्दैन, कसैले कागजमा लेख्दैन नोट होइन।
ओके, आहा,
बच्चाले पुतली खेल्दैन, कसैले कागजमा लेख्दैन, पैसा पायो भने लुगा फेर्दैनन्, मोबाइल फेर्छन्, केही कुरो आएन भने गुरु खोज्दैनन्, गुगल सर्च गरेर हेर्छन्।
क्या बात है सर, गजब गजब गजब,
अब गृहिणीहरूलाई हेर्नुहोस्, दुध उम्लिनु र तरकारी डढ्नु है, दुध उम्लिनु र तरकारी डढ्नु साधारण भयो। हरेक गृहिणीको ध्यान राइस कुकमा भन्दा फेसबुकमा बढी गयो।
क्या बात, क्या बात, वाह वाह,
आमा वाइफाई नभई भान्सामा नजाने, बच्चा ऱ्याम्स नहेरी खाना नखाने।
या
मलाई परेको समस्या, म पनि यो मोबाइलको कारणले गर्दा हरेक दिन श्रीमतीसँग नमिठो बोल्नुपर्छ, हरेक दिन सुत्न जाने बेलामा श्रीमतीसँग नमिठो बोल्नुपर्छ। श्रीमती भन्छन् नाइ हजुरकोमा गयो भने त खोल्नुपर्छ। मैले भने के बोले त्यस्तो, लाज लाग्दैन तिमीलाई भनेको त कस्तो कुरा नबुझेको, डाटा खोल्नुपर्छ भने क्या लाटा अरे। यसै गरेर म 11 बजेसम्म राति हरेक दिन सुत्न पाउँदिनँ। तपाईँ पनि होसियार, जुन कोठामा वाइफाई छैन त्यो कोठामा वाइफाई आउँदैन,
क्या बात, वाह वाह, गजब सर। जुन कोठामा वाइफाई छैन त्यसमा त वाइफ नै आउँदैन।
छैन त्यो कोठामा।
वाह सर, यो मोबाइललाई लिएर सरले यत्रो कुरा बनाइदिनु गजबको सर। सर यो अध्ययन बहुत जरुरी छ यो सर। सानो यो के के चिज याद गर्नुहुन्छ सर हजुर?
अब हास्य व्यङ्ग्य भनेको आफ्नो लागि मात्रै भन्दा पनि दर्शकको लागि बनाउने चिज भएको हुनाले कतिपय चिज समाजमा घटेको चिजहरू, कतिपय सम्भावित चिजहरू र कतिपय अलिकति फ्युजन गरेर अचम्म अचम्मको चिज राख्नु। जस्तै अघि मैले इन्डिङमा अलिकति अलिकति डरलाग्दो कुरो भने नि है, तर हामीलाई त हामी बिच त डरलाग्दो छैन, अरूलाई चाहिँ अलिक डरलाग्दो डरलाग्दो कुरा भने त्यसमा चाहिँ नि तुरुन्तै मैले इजार तान्न पाइन्छ, सुराल खस्न हुन्न। हास्य व्यङ्ग्यको सिद्धान्त,
गस इजार तान्न पाइन्छ, गजब, वाह।
पाइन्छ, सुराल खस्न हुँदैन।
सर अहिले जुन हास्य व्यङ्ग्य देखिरहनु भएछ यो कस्तो लाग्छ तपाईँलाई यो?
अब म यहाँ तपाईँको लोकप्रिय कार्यक्रममा आएर, यत्रो ठुलो च्यानलमा आएर म आफन्तको आफ्नो चाहिँ नि लाइनमा आएको चिजको चाहिँ म त्यस्तो नराम्रो भन्न चाहदिनँ। समयअनुसार आएको छ, राम्रो र नराम्रो छुट्टिँदै जान्छ, समयले छुट्याउँदै लान्छ।
आहा
यसमा चाहिँ म त्यति मात्रै भन्छु,
सर, त बोल्दा पनि लाग्छ कि कविता भन्ने राम्रो र नराम्रो आफै छुट्टिँदै जान्छ, समयले छुट्याउँदै जान्छ।
समयले छुट्याउँदै जान्छ।
आइ साबास, गजबको कुरा छ। सर यो श्रीमतीहरूको बारेमा हजुरले गजब राम्रो कुरा लेख्नुहुन्छ।
श्रीमतीको बारेमा मेरो श्रीमतीले मलाई पहिला पहिला अब्जेक्सन गर्नु भएन कहिले पनि। अब चाहिँ भन्न थाल्नु भएको छ अलिक बढी भयो कि भनेर होइन। पहिला पहिला त किनभने मेरो व्यवसाय त्यही, लेखेँ लयो अनि त्यसपछि पारिश्रमिक लगेर उहाँको हातमा दिँदाखेरि त दङ्ग हुनुहुन्थ्यो। अहिले चाहिँ अब अति बढी भयो कि अरू अरू पनि कुरा खोज्नुहोस् न भन्नुभएको छ। अब तपाईँलाई सुन्न मन लाग्छ भने अलिकति त भन्छु म त।
Please sir, please.
श्रीमती भनेको के हो त? नारी खुसी हुँदा फुलबारी, रिसाउँदा सिस्नुगारी।
यो राम्रो छ सर।
नारी खुसी हुँदा फुलबारी, रिसाउँदा सिस्नुगारी।
नारी खुसी हुँदा फुलबारी, रिसाउँदा सिस्नो घारी।
कोही भन्छन् श्रीमती घर कार्यालय हो, गृह मन्त्रालय अन्तर्गत पर्छ। म भन्छु श्रीमती कर कार्यालय हो, अर्थ मन्त्रालय अन्तर्गत पर्छ।
सर।
रासन पानी दुध ग्यास बिजुली धारा तिर्नुपर्ने सारा उनीहरूले कमा चाहिँ पेवारे, हामीले कमा चाहिँ साझा, हामी चाहिँ ठेकदार, ठेकदारै भए किन मागे बराबर अधिकार। श्रीमतीलाई के भन्ने? नागरिकता भनौँ लिने बेला फर्म भर्नु पर्दैन।
सर एकचोटि फेरि भन्नु, श्रीमतीलाई के भन्ने, लिने फर्म भर्नु पर्दैन।
के भन्ने? नागरिकता भनौँ लिने बेलामा फर्म भर्नु पर्दैन है। पासपोर्ट भनौँ रिन्यू गर्न पर्दैन। लाल पूर्जा भनौँ थोरै तिरोले पुग्दैन, म्याद कहिल्यै जाँदैन। लाइसेन्स भनौँ रङ साइडबाट हिँड्ने ट्राफिकले समातेर लाँदैन है। यो श्रीमती भन्ने जात कस्तो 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 कस्तो, बिहेको मण्डपबाट औँला समातेर डोर्याएको जिन्दगीभर डोर्याउनु पर्ने पञ्चर भए मोटरसाइकल जस्तो है।
सर
वर्ष महिनामा 30 दिन, 30 दिनमा 3 दिन त्रिपट, 4 दिन चौपट, 5 दिन पञ्चट है, 15 दिन लम्पट, बाँकी रह्यो 27 दिन गइसक्यो, बाँकी रह्यो 3 दिन, 3 दिनमा हावा हाल्ने कि पञ्चट हाल्ने। अब श्रीमतीको आँखा छलेर आधुनिक केटु हेर्नु हो नि, हेर्ने ठाउँै छैन, कहाँ हेर्ने? लुगा लगाएको अङ्गमा हेरे नि लाज मर्नु, लुगा नलाएको अङ्गमा हेरे नि लाज मर्नु।
साबास, अहिले अवस्था।
बाहिर घुम्न जाँदा घर बस्दा गमलङ्ग गाउन ओढेर बसिया हुन्छ, बाहिर घुम्न जाँदा टिसिक्क स्कर्ट कसिया हुन्छ। हेर्न मन लागेर यसो हेरे त के हेरे अरे, मैले पनि भन्ने के हेरे होइन के बेरे भन्ने। छि कस्तो छुच्चा अरे, देखाउने चाहिँ अच्छा, हेर्ने चाहिँ छुच्चा, देखा चिज हेर्न नपाउने हाम्रो आँखा चाहिँ गुच्चा।
छुच्चा, गजब गजब सर।
त्यसैले मैले एउटा राम्रो छन्दमा बनाएको छु। म त भन्छु भगवान्लाई आँखा नबनाऊ, होइन भने राम्री राम्री केटी नबनाऊ, बनाउने नै भएदेखि मभन्दा जेठी नबनाऊ, दौरा बनाऊ भगवान् भोटो नबनाऊ, लुगा बनाऊ भगवान् छोटो नबनाऊ, पाइन्ट बनाऊ भगवान् टाइट नबनाऊ, बस्ने बनाऊ भगवान् खस्ने नबनाऊ।
छोटो नबनाऊ, क्या बात।
समस्या छ सर। उफ, गजब छ सर। सर यो हाम्रो यो जति पनि पोलिटिसियन्सहरू हुनुहुन्छ, योपालि हामी सुने कि सरलाई त्यो सिस्नो पानीमा बन्यो कि सर जानु भएन त्यसमा?
त्यसमा चाहिँ अब मैले यो कुरालाई रिपिट गर्नु पऱ्यो भने के भन्छु भने म सिस्नो पानीको सदस्य हुँदै होइन। मलाई उहाँहरूले कर गरेर 2 वर्षमा भित्र्याउनु भयो। त्यसपछि उहाँहरूले अनि अहिले चाहिँ नि म जाँदाखेरि उहाँहरूको गेस्ट बोलाउन अप्ठ्यारो पऱ्यो भनेर मलाई भन्नुभयो। भनेपछि अनि म चाहिँ नि गइनँ। उहाँहरूले राख्नु भएन भने पनि भयो, म गइनँ भने पनि भयो। अनि मलाई
सरको बडा चोटिलो हुन्छ सर, बडा सब छेडिए दिनुहुन्छ।
अनि मलाई नेता अगाडि राखेर भन्नु मात्रै मेरो अर्थ भएन। मलाई त मिडियाबाट भनेपछि तिनीहरूले हेरे हेर्नु नहेरे नहेर्नु घर घरमा पुगिहाल्छ होइन। तपाईँहरूको लोकप्रिय च्यानल, फेरि त्यही माथि पनि तपाईँ जस्तो एउटा चाहिँ नि
अब सर मेरो बारेमा बडा राम्रो कुरो, यो बडा इम्पोर्टेन्ट क्लोजअप खिच्छ बाबु।
तपाईँ जस्तो चर्चित कलाकारसँग बसेर मेरो आफ्नो अभिव्यक्ति राख्नु, मेरो आफ्नो कुरा भन्नु, फेरि आफ्नै विषयमा आइरहेको भाइहरू तपाईँहरू भनेको होइन, हाम्रै पथबाट आइरहनु भएको छ।
हजुर हजुर,
भोलि तपाईँहरू इतिहास भनेको त तपाईँहरू हो नि, हामी होइन, इतिहास निर्माण गर्ने त तपाईँहरू हो।
सर के सर, हामी सिकिरह हजुरहरूसँग सिक्ने प्रयास हो।
हामी गएपछि त्यो गोरेटोबाट हामीले गोरेटो खनेको बाटोलाई तपाईँले डोजरले पेलेर बाकायदा चौडा बनाउँदै ल्याउनु भएको छ। त्यसको लागि म विशेष धन्यवाद दिँदै हाँस्य व्यङ्ग्यलाई तपाईँले जगेर्ना गर्नुभएको छ, यसलाई उत्थान गर्नुहोस्, मन्थन गर्नुहोस्, कसैसँग नडर्नु। सिद्धान्त कस्तो होस् भने तपाईँको बायस नहुनुहोस्, बायस कसैसँग पनि बायस नहुनुहोस्, तपाईँ डराउनै पर्दैन है। एक्लै भए पनि तपाईँको चाहिँ सत्य बोल्नुहुन्छ भने तपाईँ एकदम त्यसको लागि चाहिँ पर्फेक्ट हुनुहुन्छ। त्यसैले म भन्छु, हे जन्मदाता अनि धरती माता, साक्षी बनुन् दर्शक अन्नदाता, म भ्रष्टको प्रष्ट रहस्य खोल्छु, आमा कसम ढाँट्दिन सत्य बोल्छु।
क्या बात, क्या बात, क्या बात सर। यो त सर मूल मन्त्र भइहाल्यो, हामीलाई सिकाउनु सर, हामी दोहोऱ्याउँछु यो कुरालाई।
हे जन्मदाता अनि धरती माता, अनि धरती माता साक्षी बनुन् दर्शक अन्नदाता,
हे जन्मदाता अनि धरती माता, साक्षी बनुन् दर्शक अन्नदाता,
म भ्रष्टको प्रष्ट रहस्य खोल्छु,
म भ्रष्टको प्रष्ट रहस्य खोल्छु,
आमा कसम ढाँट्दिन सत्य बोल्छु।
आमा कसम डाँट्दिन सत्य बोल्छु।
अब त्यसपछि तपाईँले भन्नुभएको कुरो एकदम तपाईँको फिलिङमा जननी जन्मभूमि चढिसकेपछि, तपाईँलाई राष्ट्रियताको भाव चढिसकेपछि तपाईँले बोल्नु भएको कुरो हरेक नेपालीलाई मनपर्छ, एक दुईजनालाई मन पर्दैन।
सक्यो।
मैले जनतालाई पनि बनाएको छु, खोले झोलेर नबोले बनाएको छु नि।
यो सुन्नु सर, यो जनताको बारेमा।
हामी जनता तीन प्रकारका छौँ, खोले झोलेर नबोले। खोले झोले नेताको पछाडि झोला बोकेर हिँड्नुहुन्छ, नेताले जे भन्यो त्यही भन्नुहुन्छ, कहिले गाउँमा गएको छैन होइन। खोले गाउँमा खोले खाएर बस्नु भएको छ, उहाँलाई देशको प्रधानमन्त्री राष्ट्रपतिको नाम समेत थाहा छैन। नबोले तपाईँ हामी सम्पूर्ण कुरो थाहा छ, फेटिकै बोल्दैनौँ। 7000 रुपियाँ सिलिन्डर ग्यास किन्छौँ, 300 रुपियाँ लिटर पेट्रोल किन्छौँ, चुनाव नआउन्जेल नेतालाई गाली गर्छौँ, चुनाव आएपछि त्यही नेतालाई भोट दिन्छौँ।
आइ साबास,
त्यस हामीले तिनवटा विभाजन गरेको छु। तपाईँलाई यदि त्यो भन्दाखेरि गाली आयो भने एउटा दुईवटा झोलेहरूले भन्न सक्छन्, त्यसमा चाहिँ डराउनु पर्ने कुरो छैन,
बिचरा खोले खाएर बस्ने मान्छेलाई त थाहै छैन।
थाहै छैन बिचरा।
आइ साबास। सर, यो नेपालको जुन राजनीतिक त्यो यो सब हेर्नुहुन्छ नि, प्रपञ्च कस्तो लाग्छ सर हजुरलाई?
हजुर हजुर, यो चाहिँ कस्तो भन्नु होला भने मलाई त अब अलिअलि विदेशहरू पनि हेर्दाखेरि हामीलाई प्रकृतिले दिएको अब सम्पूर्ण कुरो दिएको छ। यसको चाहिँ नि म मेरो निचोडमा भन्छु तपाईँलाई, आँखा बर्सेर श्रावण जस्तो, मुटु जलेर जेठ जस्तो, मन भत्केर आषाढ जस्तो, आँखा बर्सेर श्रावण जस्तो, यति राम्रो देशमा जन्मिएर पनि कष्ट भोग्नु पर्यो, किनकि हामीले नेता छानेछौँ रावण जस्तो। मान्छे हेऱ्यो वंश जस्तो, काम हेऱ्यो कंस जस्तो। हेर्नुहोस् त कति राम्रो देशमा जन्मिएका छौँ। नदीको किनारमा सुनको बालुवा थुप्रिने देश, चराले बिस्ट्याउँदा मन्दिरको गजुरमा पिपल उम्रिने देश, चुठेको रछ्यानमा गोलभेडा र खुर्सानी फल्ने देश, पानी घट्टमा टर्बाइन जोडिदियो भने धिपिक्क बिजुली बल्ने देश, हिमाल पहाड तराई नदी नाला ताल तलाउ सिँगै राष्ट्र एसी, राष्ट्र एसी भएर के काम, चलाउनेको बुद्धि जति जम्मै विदेशी।
आहा, आइ साबास, देशको अवस्था यस्तै छ सर।
यस्तो छ। अनि मेरो निचोडमा चाहिँ मेरो नि देश र आमा भनेको उस्तै हो।
क्या बात, क्या बात सर।
जसले देश रित्याउँछ आमा रुवाउँछ त्यो छोरो जन्मिएको होइन, तुइएको हो।
आहा आहा,
अहिले मेरी आमा रुनु र देश रित्तो हुनु भनेको तलबाट चुइएको होइन, माथिबाट कुहिएको हो।
आई शाबास,
बिन्ती छ भगवान, बरु देश हराभरा दिएर नेता नामर्द नदेऊ, देश मरुभूमि देऊ नेता मर्द देऊ,
क्या बात,
देश हराभरा दिएर नेता नामर्द नदेऊ, बरु चुनाव हरुवा भए पनि गाम बेसी धाउने काम गरुवा देऊ, चुनाव जितुवा भएर पनि आम बेसी धाउने पानी मरुवा नदेऊ।
क्या बात,
नाता गोता नभन करुणा योग्य आफ्नो विधामा, एउटा मान्छे अब त कति भयो देऊ नेपाल आमा, एउटा मान्छे अब त कति भयो देऊ नेपाल आमा।
ऐसा क्या बात, गजब सर, गजब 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 सर।
यही हो मेरो निष्कर्ष, यही हो।
यो अरू केही सुनाइदिनु सर प्लिज।
अब तपाईँको कुरा पनि मलाई सुन्न मन लागिरहेको थियो, मैले मात्रै बोल्दाखेरि अलिकति बढी हुन्छ कि।
होइन सर, म त तपाईँसँग सुनिसकेपछि मन्त्रमुग्ध भइसकेको छु। मलाई त पहिल्यै चाहिरहेको थियो कि हजुर आउनुहोस्, र आज कहाँ सरले जहाँ सुनाउनुहुन्छ मलाई त आउनुहोस् सुनाइदिनु कि।
हेर्नुहोस्, सडकमा साइरनको आवाज सुन्दा लाग्छ श्री 5 हटेको हो कि होइन।
आहा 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 आहा
सवारीकै जाममा परेर एम्बुलेन्समा सुत्केरी हुनु परेको पीडा सवारी हुने महामहिमहरूलाई थाहा छ कि छैन?
आहा आहा,
देशले धेरै बात फेरिसक्यो, तैपनि घेरियाबादमा घेरिएको छ, फरियाबादमा बेरिएको छ, दाम काम हाम खाम दुरुस्त उस्तै छ, मात्र कुर्सीमा मान्छे फेरिएको छ।
आई शाबास,
विदेशतिर निहाल्दा हामीले दर्शकसँग बसेर फुटबल हेर्ने राष्ट्रपति पनि देख्यौँ, होइन?
आहा,
ट्रेन चढेर मन्त्रालय जाने मन्त्री पनि देख्यौँ। कठै हामीले त हाम्रै सन्दीपको नाम पनि मोदीको मुखबाट सुन्नु पर्यो। अनि त सदनमा माननीय सांसदज्यूबाट सोधनी भो रे, त्यो सन्दीप लामिछाने भन्ने केटा कुन पार्टीको हो अरे?
आई शाबास।
कुन दिनमा सन्दीप छेत्री भन्ने मान्छे कुन पार्टीको हो भन्न के बेर
सर यहाँ नेपाल मतलब नेपालमा सर कलाकारिता यो सब जुन छ नि, यो मतलब के कस्तो लाग्छ? मतलब जनताले त माया गर्छ त्यो, तर
होइन। कोही कोही साथीहरू बुझी नबुझिकन राजनीतिक पार्टीतिर मञ्चतिर देखिनुहुन्छ। त्यो चाहिँ के भने उनीहरूले चाहिँ मिसयुज गरिराखेको छ। हामीले पहिलेदेखि भोग्दै आएको चिजहरू मिसयुज गर्छ उनीहरूले। त्यो मान्छे बटुल्नलाई कलाकार लान्छ, चलेको कलाकार, अनि मान्छे जम्मा पार्छ, अनि त्यो कलाकारलाई पछाडि राखेर उनीहरू भाषण गर्छ। भाषण गरेर चुनाव जितेर आइसकेपछि त्यो कलाकारले त्यो ढोकाबाट छिर्न पनि पाउँदैन। त्यो पछि बुझ्नुहुन्छ उहाँहरूले, कतिपयले बुझिसक्नु भयो होला।
सर ठिक छ। यो अब नेपाली चलचित्र कतिको हेर्नुहुन्छ सर?
पहिला पहिला त धेरै हेर्थेँ, अहिले चाहिँ अलिकति मेरो धेरै अब भ्याउँदिनँ अथवा मलाई चाहिँ त्यो मिल्दैन भनौँ न। त्यस्तै
साँच्चै कुरा भन्नु होला सर, नेपाली फिल्मको को हिरोइन सरलाई एकदम राम्रो लाग्छ यसो हेर्दाखेरि?
नायिकाहरू सब धेरै नै राम्रो लाग्छ मलाई, सबै राम्रो लाग्छ।
यो जुन धेरै नै वाला छ नि, बडा राम्रो इन्ट्रेस्टिङ लाग्छ, धेरै नै राम्रो लाग्छ।
र अनि धेरै भने मतलब सङ्ख्यामा धेरै भनेको कुरो त्यसो हो नि त, सङ्ख्यामा धेरै मनपर्छ, सबै राम्रो
सबैजना राम्रो लाग्छ। सर हजुरलाई नाटक, कविता, व्यङ्ग्य वा हास्य व्यङ्ग्य जुन छ यसमा मतलब सरलाई अब अहिले त तपाईँ हास्य व्यङ्ग्यमा हुनुहुन्छ, अघि भन्नुभयो कि आफूलाई मनपर्ने मात्रै होइन, अरूलाई आफूलाई मन नपरेको कुरा पनि अरूलाई मनपर्छ त लेख्नुपर्छ।
पर्छ पर्छ।
त्यो सरलाई मनपर्ने चिज चाहिँ के छ?
मनपर्ने चिज चाहिँ मलाई राष्ट्रियता हो। हरेक नेपालीलाई नेपाली हुँ भन्ने, नागरिक हुँ भन्ने, नेपाली नागरिक हुँ भन्ने बोध गराउनु मलाई चाहिँ सबभन्दा मनपर्छ। किनभने जन्मिने बित्तिकै चाहिँ नि हे आमा जननी सुपुत्र गतिलो अन्तै तुआयो कि त मात्रै सङ्कट जन्मने कुलतको पैँचो लियो कोसित।
आहा आहा,
हेर्नुहोस् कस्तो अचम्मको देश। कर तिरेन भने फाइन तिर्नुपर्छ, कर तिर्न गए लाइन बस्नुपर्छ।
एकचोटि फेरि जान्छ अरे, कर तिरेन भने फाइन तिर्नुपर्छ, लाइन बस्नुपर्छ।
कर तिरेन भने फाइन तिर्नुपर्छ, कर तिर्न जाँदा लाइन बस्नुपर्छ। रिक्सावालले कर तिरेन भनेर कराउने देश, एनसेलसँग कर उठाउन डराउने देश। सोलुमा हिउँ पर्दा तालुमा शीतल हुने देश, गजुरीमा समातेको सुन काठमाडौँ ल्याउँदा पित्तल हुने देश, सुन समातेको प्रमाण प्रष्ट पारिने देश, सुन थन्क्याएको प्रमाण नष्ट पारिने देश, सरकारले गुन्डा पालेर जनता लुटेको देश, पार्टी पैसाको भागबन्डा नमिलेर पार्टी फुटेको देश। हेर्नुहोस्, ठुलो रकम खाना, सानो रकम चमेना, सृजनालाई तिरस्कार, विकृतिलाई प्रेरणा, बन्दुक समाउने जनता, कोदालो समाउने सेना।
क्या बात।
योभन्दा अचम्म के चाहियो?
आहा
हेर्नुहोस्, धर्ममा एकातिर टिकेहरूलाई पशुपतिको चन्दन, विकेहरूलाई डलरको बन्धन। सङ्घीयताको उखान छ हेर्नुहोस्, टुक्र्याउने विदेशी, चिच्याउने चित्रबहादुर केसी। देशमा नागरिकता कोही छैन। कम्युनिस्टले बिहे गर्यो कम्युनिस्ट जन्माउँछ, काङ्ग्रेसले बिहे गर्यो बच्चा जन्मायो काङ्ग्रेस जन्माउँछ। नवजात शिशु न्वारन गर्नुभन्दा पहिला पार्टी तोकिन्छ। मैले भन्न खोजेको कुरा यहाँ छ।
आहा
नवजात शिशु न्वारन गर्नुभन्दा पहिला पार्टी तोकिन्छ, जगतै पार्टीगत भयो। नाता हेरेर पद दिइन्छ, रगतै पार्टीगत भयो।
आहा
सिद्धान्त सिद्धियो, मन परितन्त्र छिर्यो, हरेक पार्टीको नीति पापी भयो। सज्जन र असल कार्यकर्ता पछाडि पारियो, हरेक पार्टीमा चन्दादाता हाबी भयो।
आहा
एउटाले क्रान्तिलाई भ्रान्ति बनायो, अर्कोले लोकतन्त्रलाई लप्पा खुवायो। गफ मात्रै गर्ने काङ्ग्रेस गफ काङ्ग्रेस, भ्रम मात्रै छर्ने कम्युनिस्ट भ्रमनिस्ट, चाकडी मात्रै गर्ने राप्रपा चाप्रपा, तलतिर जाउने तराईवासी दल भाप्रपा, बाँकी भन्ट्याङ भुन्डुङ जहाँसुकै जा।
आइ शाबास।
भनेपछि मैले बायस नभइकन सबैको राम्रो र राम्रै भन्छु। असल र सत्य कार्यकर्ताहरू पछाडि पारिएको छ, चन्दादाता हाबी भएको अवस्था छ देशमा। त्यसले गर्दा सच्याउने चाहिँ राजनीतिले नै हो होइन, देश सच्याउने चाहिँ अब हाम्रो मैले हाँस्यव्यङ्ग्य गरेर मैले चाहिँ व्यवस्था पल्टाएर अर्को ल्याएर त्यहाँ चाहिँ स्थापना गर्ने भन्ने मेरो उद्देश्य होइन।
आहा
मैले के भने सुधार्नु त पऱ्यो नि त।
सचेत गराइदिनु पर्यो।
हास्य व्यङ्ग्य रबरको गोली हो, निशानामा लाग्नुपर्छ, घाउ हुनु चोट लाग्नु भएन, बिउतिनु पऱ्यो, चोट लाग्नु भएन, त्यो हो नि त।
क्या बात, क्या बात। सर, हजुरसँग कुराकानी गर्दा गर्दा समय बितेको थाहै भएन। म हजुरसँग अझ धेरै कुरा सुन्न चाहन्थेँ, तर के भन्दाखेरि सर अर्कोचोटिको लागि पनि त राख्नु पर्यो।
पर्यो पर्यो,
अब हजुरलाई सुन्ने मौका पाएँ, बडा खुसी लाग्यो। प्रत्यक्ष सुन्ने मौका पाएँ, अझ बडा खुसी लाग्यो। हजुरले एक मनोभावका साथ कविता लेख्नुभएछ, त्यो मनोभाव भनेको इमान्दारिता हो।
इमान्दारी त।
बस त्यो इमान्दारिता तपाईँ जेमा लेखिरहनु भएको छ बडा इमान्दार भएर लेखिरहनु भएको छ र यो इमान्दारिता सरको जहिले पनि बरकरार रखोस्। यो इमान्दारिता कुनै पनि अवस्थामा डगमगाउनेवाला छैन र नडगमगाओस् भन्ने मेरो नाट्येश्वरी मातासँग त्यही प्रार्थना छ। सर आइदिनु हाम्रो कार्यक्रममा, धेरै धेरै धन्यवाद, कोटी कोटी नमन सर र
मलाई पनि यहाँको लोकप्रिय च्यानलमा बोलाएर तपाईँको लोकप्रिय कार्यक्रममा सहभागी हुने मौका दिनुभयो र तपाईँको दर्शकसँग पनि साक्षात्कार हुन पाइयो। सम्पूर्ण दर्शकलाई नमन गर्दै तपाईँलाई पनि धन्यवाद दिँदै, कान्तिपुर टेलिभिजनलाई विशेष धन्यवाद दिँदै यहाँसँग बिदा हुन चाहन्छु।
thank you very much. गजबको सर हुनु, गजबको। हरेक शब्दमा अर्थ छ र हरेक अर्थमा एउटा सिद्धान्त छ। बडा सरल तरिकाले बडा अप्ठ्यारो चिज भन्न सक्ने महानुभावसँग हामी कुराकानी गऱ्यौँ। हुन्छ नि, घन कुरा पनि बडा मिठासपूर्ण तरिकाले भन्ने मानिससँग कुराकानी गऱ्यो, गजब मजा आयो। र उहाँको सिद्धान्त अब लाग्छ म पनि अपनाउँछु। चाची र आची नखाने, बुझिहाल्नु। अर्को हप्ता फेरि अर्को महानुभावसँग कुराकानी गर्छु, तबसम्म आफ्नो ख्याल राख्नुहोस्। जय होस्। Hello, this is me Mithai Lal. I know you like me and love me. Love गर्नुहुन्छ भनेर मात्र काफी छैन क्या, जताउनु परेन। त्यसको निमित्त तपाईँ कान्तिपुर टिभी एचडी युट्युबमा सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र जसले गर्दा त्यसको विद्या नष्ट भइहाल्छ। गर्नु ल, ए केही राख्न यसमा यार, जहिले खाली हुन्छ के हो। सब्सक्राइब गर्नु होला।